दर्शकबिन, 3 करोड नेपालीले हेर्नै पर्ने भिडियो छ यहाँ हामी देखाउन गइरहेको। नमस्कार, म श्याम बहादुर भुजेल। यो चाहिँ उदयगढी गाउँपालिका 7 र 8 को चाहिँ अँधेरी खोलामा चाहिँ हामी पूर्व पश्चिम मदन भण्डारी राजमार्गमा चाहिँ दैनिक जस्तो चाहिँ दुर्घटना भइरहेको छ यो अँधेरी खोलामा। अब हेरौँ यो किन दैनिक यो बाटोमा चाहिँ दुर्घटना हुन्छ। हामी भिडियोमा अन्तिमसम्म हेरेर साथ दिनुहोला, लाइक कमेन्ट सेयर गरिदिनु होला, आफ्नो प्रतिक्रिया दिनुहोला। हामी भिडियोमा देखाउँदैछौँ। अब अगाडि हामी भिडियोमा देखाउँदै यो दैनिक किन यो बाटोमा चाहिँ दुर्घटना हुन्छ देखाउँदै जानेछौँ। र यो बाटोमा धेरैभन्दा धेरै गाडीहरू एक्सिडेन्ट हुन्छ। यहाँ पनि योभन्दा अगाडि यो यहाँ नजिक एउटा बोर्डिङको बस पल्टेको थियो, अस्ति पनि यता यहाँ पल्ट्यो र धेरै यो माथिको बाटोमा गाडी पल्टिन्छ। यो बाटोमा के भएर गाडी यसरी पल्टिन्छ त? यहाँ हेर्नुहोस् त, यो सबै हानेको छ, यो घरहरू पनि जोखिममा छ। अनि यो भन्दा माथि यो मन्दिर बनिरहेछ। यो मन्दिरमा त यहाँ नजिक पश्चिमको एउटा बस पल्टेर धेरैजनाको मृत्यु भयो। यहाँ नजिक यहाँ 3-4वटा टिफर त लैनै पनि पल्ट्यो बार बार गरेर। यो मन्दिर छ, यो एउटा यहाँ नजिक टिफर पल्टेर एकजना भर्खरको 18-19 वर्षको भाइको मृत्युपछि उहाँहरूले त्यो मृत्युको सम्झनामा मन्दिर बनाइदिनु भएको छ। र यसरी यो बाटोमा दुर्घटना हुनुको कारण के होला? जङ्गलको बाटो छ, हेर्दाखेरि यो बाटो एकदम सिधै जस्तो देखिन्छ, तर अब यो कसरी चाहिँ यसरी दुर्घटना हुन्छ? अब दैनिक चाहिँ यो बाटोमा साना ठुला गरी 90,000 गाडीको क्षमता कुद्ने क्षमता भएको बाटो हो, तर दैनिक जस्तो यहाँ गाडी पल्टी नै रहेको हुन्छ। यो सबै यहाँ अँधेरी खोलाको माथि नेपालटार बजारदेखि अँधेरी खोला हुँदै जोगी टोलसम्म गाडी पल्टिन्छ। यहाँ यो पनि टिफर पल्टेर यो ढुङ्गा चुनढुङ्गा भन्छ, यो चुनढुङ्गा बोक्ने गाडी धेर जस्तो चाहिँ यहाँ अलिकति टिफर पनि पल्टेको देखिन्छ। यो टिफर चाहिँ किन पल्टिन्छ होला? अब क्षमताभन्दा बेसी बोकेर हो कि बाटोकै त्यस्तै कारणले हो कि? अब एउटा कुरा त क्षमताभन्दा बेसी बोकेर पनि धेरै गाडी पल्टिन्छ जस्तो लाग्छ। किनभने म 50 केजी बोक्ने क्षमता छ भने 100 केजी हालिदियो भने एकछिन त बोक्छु, एकछिनपछि त बोक्न नसकेर थकाइ लाग्छ, सक्दिनँ म लड्छु। त्यस्तै पनि हुँदो होला अब यो, किनभने ओभरलोड भएर पनि यही पल्टिन्छ। अर्को गाडीको प्राविधिक कारण बस अलिकति लापरवाहीले पनि पल्टिन्छ। र अर्को अब यो बाटै अलिकति कस्तो भने हेर्दा तेर्सो अलि ओह्रालो लङ अलिकति ओह्रालो भएको हिसाबले नयाँ मान्छेहरूलाई चाहिँ के हुन्छ भने अब हेर्दा तेर्सै देखिन्छ, उहाँहरूले टप गियरमा आउँदाखेरि चाहिँ एकदम पछिबाट चाहिँ ब्रेकै नलागेर पनि पल्टिन्छ। र बेसी अलिकति घुम्तीहरू पनि भयो भन्ने कुराहरू पनि थियो। त्यही भएर हो कि यो 81-82 सालसम्म 220 जना भन्दा माथिको चाहिँ यहाँ नजिक मान्छेले ज्यान गुमाउनु परेछ। अहिले यो बाइकको यस्तो यो पनि लोगोहरू पनि राखिदिया छ।
यो ओडा र जिल्ला ट्राफिकको समन्वयमा होला यो बोर्डहरू पनि राख्दैछ यहाँ। एकदम चाहिँ बिस्तारै हिँड्नुहोस्, दुर्घटना क्षेत्र हो भनेर त्यस्तो लोगोहरू पनि राखिदिएको छ। र म आम दर्शक तमाम श्रोताहरूलाई के भन्न चाहन्छु भने तपाईँ यो बाटो हिँडिराख्नु भएको छ भने, अझै नयाँ साथीहरू हिँडिराख्नु भएको छ भने र यो भिडियो हेरिराख्नु भएको छ भने यो बाटो हिँड्दाखेरि नेपालटारदेखि अँधेरीको खोला हुँदै जोगीटोल सङ्गम चोकसम्म चाहिँ अलिकति धैर्य भएर अलिकति हिँड्नुपर्ने हुन्छ। यहाँ त किनभने धेरै जस्तो ठुला गाडीहरू पल्टेको हुनाले बाइकमा हिँड्दाखेरि पनि कतिखेर कता गाडी आएर ठोक्छ जस्तो पनि हुन्छ। अलिकति संयम भएर हिँडिदिनु होला। अझै नयाँ मान्छेहरूलाई त्यति थाहा हुँदैन, त्यस्तो छ। यो अँधेरी यो खोला भयो, अँधेरी खोला चाहिँ यही हो। यहाँबाट यो खुस्रेहाल भन्छ, योदेखि यता चाहिँ एकदमै धेरै दुर्घटना हुने क्षेत्र हो। र उता पनि नेपालटार बजारसम्म यो क्षेत्रमा चाहिँ धेरै दुर्घटना भएको छ र 220 जना भन्दा माथि माथिले चाहिँ यहाँ प्राय गरी अकालमै ज्यान गुमाउनु परेको छ। घाइते कति हुनुभएको छ हैन, गाडी घोडामा क्षति त्यत्तिकै भएको छ। यो एकदमै दुःख लाग्दो घटना छ। अब यो बाटो पनि अलिकति टर्निङ टर्निङ भएकोले होला। र अर्को कुरा, यो भिडियो चाहिँ 3 करोड नेपालीले हेरेर हाम्रो सरकारसम्म पनि पुर्याइदिनु होला कि। यहाँ मलाई लागेको कुरा, मेरो जिज्ञासा चाहिँ के हो भने सङ्गम चोकमा पनि ट्राफिक भिड छ, नेपालटारमा पनि ट्राफिक भिड छ। यहाँ चाहिँ टाइम राखिदिनु पनि हुन अनुरोध गर्दछु म, किनभने यो कति टाइममा चाहिँ त्यहाँ पुग्ने र कति टाइममा चाहिँ यहाँ आउने भनेर अलिकति टाइम राखिदियो भने पनि दुर्घटनाको जोखिम कम हुन्छ कि जस्तो लागेको छ। र सम्पूर्ण नेपाली तथा स्वदेश तथा विदेशका यात्रु गर्नुहुने महानुभावहरूलाई म के भन्न चाहन्छु भने ढिलो गए अवश्य पुगिन्छ, चाँडो गए पुग्न सकिन्न। यो ट्राफिक नियमको पालना, यो मूल नारालाई एकैसाथ हामीले अलिकति प्रयोग गऱ्यौँ भने पनि हामी दुर्घटनाबाट अलिकति जोखिम कम हुन जान्छ। र यो प्रत्येक दिन यो बाटोमा धेरै नै एक्सिडेन्ट हुन्छ। अब यस्तो बाटो यस्तो घुमाउरो छ। अब यी म यसरी बिस्तारै हिँडेको छु, अब ओभरट्याक गर्ने सुई सुई ओभरट्याक गर्नु भएको छ। हेर्नुहोस् बाटो यस्तो घुमाउरो छ कि उताबाट आएको गाडी देखिन्न यी, हेर्नुहोस् त यस्तो छ। र अझ के हुन्छ भने जब पानी पर्ने बेलामा चाहिँ अब त्यो पानीमा चाहिँ हल्का गाडी अब चिप्लिने पनि र एक्सिडेन्ट धेरै हुने। योभन्दा एक हप्ता अगाडि पानी परेको थियो, त्यतिखेर धेरै गाडी एक्सिडेन्ट भयो अँधेरी खोलामै। इभी गाडीहरू, त्यो अहिले चार्जिङ इभी गाडीहरू, अनि हाइसहरू, टिप्परहरू, ट्रकहरू, अनि यता नेपालटारदेखि अलिक उतापट्टि एउटा हाम्रो नेपालटारको बोर्डिङकै बस पनि पल्ट्यो, त्यसमा धेरै बच्चाहरू घाइते हुनुभयो। मानवीय क्षति, मानवीय मृत्युसम्म त कोही पनि पुग्नु भएन, तर त्यहाँ नजिक बच्चाहरू धेरै घाइते हुनुभएको छ र एकजना टिचर चाहिँ निकै नै सिरियसली नै घाइते हुनुभएको छ। त्यो पनि त्यो दिन पानी परेको थियो, अब अलिक ब्रेक लागेन चिप्लियो भन्ने कुरा पनि गर्नुभएको थियो। अनि त्यस्तो खालका दुर्घटनाहरू धेरै हुन्छ। यहाँ नजिक यो बाटोमा धेरै दुर्घटना भइरहेको देखेको छु। अब यसरी अघि मैले यो ढुङ्गा टिफर ढुङ्गा बोक्ने गाडीहरू भने चाहिँ यसरी आउँछ। हेर्नुहोस्, यो ढुङ्गा बोकिरहेको छ, यो ओभरलोड यसरी गाडीहरू आउँछ। घुम्ती बाटो छ, धेरै नै ओभरलोड भयो भने ब्रेक भनेको ठाउँमा लाग्दैन, त्यो हिसाबले पनि दुर्घटना हुन्छ। धेरै जस्तो त त्यहाँ नजिक पहिला पहिला त टिफर धेरै नै दुर्घटना हुन्थ्यो। धेरै दुर्घटना भएपछि चाहिँ अहिले चाहिँ अब अलिकति धेरै गुरुजीहरूले पनि बुझेर होला, आफूले अलिकति पहिल्यै संयम अप्नाएर हिँड्नुपर्छ र हिँड्नुहुन्छ होला पनि। र म आफै पनि ड्राइभर भएको हिसाबले म के भन्छु भने गाडीको चेक जाँच राम्रोसँगले गर्नुपर्छ। बिग्रेको चिजहरूलाई अब साउलाई बेलैमा भनेर बनाउन लाउनुपर्छ। आफ्नो ज्यानको जोखिमभन्दा त कम पैसा र गाडी घोडा होइन नि त, पहिला ज्यान त बच्नु पर्यो। अनि त्यो भएको हिसाबले म सेम ड्राइभर भएको हिसाबले के भन्छु भने ओह्रालो कति छ र कुन गियरमा छर्ने। ओह्रालो र उकालोको कुराहरूमा के हुन्छ भने उकालोमा कति गियरले तान्छ ओह्रालोमा त्यति नै गियर झर्नुपर्छ र मात्र त्यो चाहिँ सबै कुरा ब्रेककै मात्र कुरा होइन कि त्यसरी झर्छ। तर किन के गर्छन् भने ड्राइभरहरू जसोले ओह्रालो र उकालो सेम त्यही उकालोमा चढ्दाखेरि 2 नम्बरमा तानिरहेको छ, 2 नम्बरमा हिँडिरहेको छ भने ओह्रालो आउँदाखेरि त अब त्यसै पनि ओह्रालो हुन्छ, 3-4 ठेलिदिएको छ। 3-4 ठेलिदिएपछि त त्यो बाइक के अरे गाडीले ब्रेकले धान्दैन नि त, त्यहाँ त दुईमै झर्ने हो, मलाई चाहिँ त्यो लाग्छ। र यो अहिले हामी कुरा गर्दा गर्दै बागपुरदेखि मुनि नेपालटार छिरिसकेको छौँ। यहाँ नजिक चाहिँ धेरै जस्तो बेसी यो क्षेत्रमा दुर्घटना भएको हुनाले यो भिडियो मैले लिइरहेको छु। यो बाटोको स्थिति त हेरिराख्नु भएको छ। यो मेरो भ्लग हेरेर तपाईँहरूले यो बाटो र यो उसको यो एक्सिडेन्ट धेरै भइरहेको छ, यसको चाहिँ प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनु होला। यो टर्निङ छ, यो टर्निङमा पनि धेरै पहिला यो एकजना हाम्रो गाउँकै अङ्कलको एक्सिडेन्ट भएको थियो। यो टर्निङ लास्ट टर्निङ छ हेर्नु, यो टिफरले बाइकमा हानेको थियो यहाँ। यस्तो छ हेर्नु, सबै दुर्घटना हुने चाहिँ मदन भण्डारी पूर्व पश्चिमको मदन भण्डारी राजमार्गमा सबैभन्दा बेसी दुर्घटना हुने चाहिँ यो गढी गाउँपालिकाको 7 र 8 नेपालटार बजारदेखि अँधेरी खोलासम्मको क्षेत्रमा चाहिँ धेरै दुर्घटना हुन्छ। र यो दुर्घटना जोखिम कम गर्नलाई अब ट्राफिक प्रहरी सरहरू साथीहरूले पनि एकदम धेरै भूमिका गरिराख्नु भएको होला। तर हामी सबैले चाहिँ अलिकति कसरी चाहिँ अब हिँड्दा आफै सुरक्षित हुन्छ त्यो पनि सुरक्षित गर्नुपर्छ। त्यो भन्दै आजको भिडियो मैले अँधेरी सङ्गम चोकदेखि लिएर यहाँ नेपालटारको कमान आइसकेको छु। बाँकी भिडियो पछि लिन्छु भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्ते, सेवानुङ श्याम भुजेल।